दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, आजको प्रदेश संवाद कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ एन प्याब्सन पर्सा जिल्ला अध्यक्ष रामराज श्रेष्ठ। हामी उहाँसँग पर्सा जिल्लाको समग्र शैक्षिक अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब हाम्रो शिक्षा क्षेत्रमा हेर्नु पर्दाखेरि अहिले भर्खर शैक्षिक सत्र सुरु हुँदैछ। अब त्यसको तयारीमा नयाँ भर्ना लिने, भर्खर रिजल्टको कामहरू परीक्षा सकिएर चाहिँ रिजल्टको कामहरू सकियो। अब नयाँ कक्षाहरू सञ्चालनको तयारीमा, नयाँ भर्नाको तयारीमा छौँ।
अब यहाँ एन प्याब्सन पर्सा जिल्लाको अध्यक्ष हुनुहुन्छ। अब नयाँ शैक्षिक सत्र सुरु पनि भइसकेको छ। यस वर्ष चाहिँ यो एन प्याब्सनले के कस्तो योजनाहरू लिएर अघि बढ्दैछ?
अब योजनाको विषयमा भन्नुपर्दाखेरि हामीले यो नेसनल प्याब्सनले चाहिँ विद्यार्थीहरूका लागि, बालबालिकाहरूको लागि सिकाइका कुरा, हाम्रो नितान्त पाठ्यक्रम बाहेक पनि अतिरिक्त क्रियाकलापहरू के कसरी गर्ने, यो शैक्षिक ट्रेनिङहरू कसरी दिने, बालबालिकालाई चाहिँ दक्ष बनाउनको लागि, व्यवहारिक शिक्षा लागू गर्नको लागि चाहिँ कसरी कार्यक्रमहरू ल्याउने भन्ने कुराहरू चाहिँ हामीले लिएर अगाडि बढ्ने चाहिँ निर्णय गरेका छौँ।
यहाँको विचारमा भन्नुपर्दाखेरि चाहिँ एन प्याब्सन भनेको चाहिँ कस्तो संस्था हो?
यो एन प्याब्सन भनेको चाहिँ पहिला त प्याब्सन एन प्याब्सन एकै थियो, दुईवटा संस्था छ यो अहिलेसम्म। हाम्रो विशेष रूपमा प्याब्सन र एन प्याब्सन भनेर छ। यो दुवै संस्था एकै थिए पहिला, पछि चाहिँ एकै हुँदाहुँदै अब अलिकति विचारहरू, समूहमा विचारहरू चाहिँ निजी लगानीका संस्थापकहरूको चाहिँ विचारमा अलिकति फरक भिन्नता भएकोले गर्दा चाहिँ यो अलग एउटा संस्था खडा गर्नुपर्छ भन्ने लागेर त्यस बेलाका संस्थापकज्यूहरूले चाहिँ यो एन प्याब्सन भनेर नयाँ संस्था खोल्नुभयो। यो खोल्नुको कारण चाहिँ हामीले के बुझ्यौँ अहिले भनेदेखि के सोचेर गरिया रहेछ भने निजी लगानीका जति पनि विद्यालयहरू छन् यो निजी लगानी चाहिँ को चाहिँ सुरक्षा हुनुपर्छ भन्ने हिसाबले चाहिँ निजी लगानी चाहिँ कम्पनीमा दर्ता गर्ने र आफ्नो लगानी अब विद्यालय सञ्चालन गर्नलाई गर्दाखेरि ठुलो लगानी छ, भौतिक पूर्वाधारको निर्माणदेखि लिएर धेरै कुराहरू छ, त्यसमा ठुलो लगानी लाग्छ। त्यो लगानीको सुरक्षाको लागि चाहिँ यो हाम्रो एन प्याब्सन अलग संस्था खडा गरेर मात्रै सम्भव छ भन्ने लागेर चाहिँ यो संस्था अलग खडा गरिएको रहेछ।
एन प्याब्सन चाहिँ यहाँले भने जस्तो विद्यालयहरूको जुन लगानी छ त्यो लगानीको सुरक्षित हुनु पर्यो, सुरक्षाको चाहिँ सबै वातावरण सृजना हुनु पर्यो भन्ने विषयमा लिएर चाहिँ गरिएको हो। तर यसबाहेक चाहिँ एन प्याब्सनले विद्यार्थीको हकहितका लागि, उनीहरूका शैक्षिक गुणस्तर वृद्धिका लागि चाहिँ के कस्तो काम गरिरहेको छ?
प्रत्येक विद्यालयले आफ्नो विद्यालयमा आफ्नो किसिमले गतिविधिहरू गरेर हुन्छन्, तर प्रत्येक विद्यालयको प्रत्येक विद्यार्थीको निजी लगानीका विद्यालयहरूको चाहिँ सबल हुनलाई त्यहाँका विद्यार्थीहरू, त्यहाँका शिक्षकहरू दक्ष भएर मात्रै विद्यार्थी पनि चाहिँ दक्ष हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले विभिन्न किसिमका योजनाहरू ल्याएका छौँ। जस्तै तपाईँ भनेको शिक्षकहरूको ट्रेनिङदेखि लिएर तपाईँको विभिन्न किसिमका खेलकुदहरूमा चाहिँ अगाडि राख्नलाई अतिरिक्त क्रियाकलापहरूका ट्रेनिङहरू त्यो सबैलाई चाहिँ एकसाथमा लिएर चाहिँ अगाडि बढ्नको लागि पनि हामीले यो संस्थाको जरुरी पनि छ र हामीले त्यसरी लिएर हिँड्दैछौँ अहिले।
अब यहाँले अघि भन्नुभयो प्याब्सन र एन प्याब्सन पहिला एउटै संस्था थियो, पछिल्ला विभिन्न विचारहरू एकमत नभइसकेपछि यो दुईटा संस्थामा डिभाइड भयो भनेर। त खासमा यो प्याब्सन एन प्याब्सन भनेर चाहिँ एउटा कुनै विद्यालयको विद्यार्थीको हकहित भन्दा पनि एउटा राजनीति गर्ने संस्था हो भनेर पनि भन्ने गरेको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
अब राजनीति, अब बिना राजनीतिमा त अहिले केही नचल्ने भयो। हर ठाउँमा राजनीति गर्नै पर्ने, एउटा परिवार चलाउनु पनि राजनीति गर्नुपर्ने देखियो। त्यसकारण अब संस्था चलाउनलाई चाहिँ तपाईँको केही व्यक्तिहरू चुनिनुपर्छ, जसलाई चाहिँ जिम्मा दिन्छ, जसले चाहिँ त्यो संस्थालाई चाहिँ अगाडि लिएर हिँड्छ। त्यो अगाडि लिएर हिँड्दाखेरि अब तपाईँको एउटा समिति बनाउनुपर्छ, समितिमा पदाधिकारीहरू चयन गर्नुपऱ्यो। त्यो चयन गरेको पदाधिकारीहरूले मात्रै अगाडि त्यसलाई चाहिँ लिडरसिप लिएर हिँड्ने कुरा भएकोले गर्दाखेरि अब त्यो राजनीति गरेको देखियो। तर नितान्त यो चाहिँ विद्यालयको सुरक्षा, विद्यालयको हकहित, विद्यार्थीको हकहित, शिक्षकको हकहितको लागि नै यो चाहिँ संस्था रहेको छ।
अब यहाँले अघि विद्यालयको लगानी भन्नुभयो, पक्कै पनि पछिल्लो समय निजी विद्यालयहरूले आफ्नो भौतिक पूर्वाधारमा राम्रो लगानी गरिरहेको अवस्था छ, तर सो अनुसारको शिक्षा अध्ययनमा चाहिँ अध्ययन अध्यापनमा कतिको गुणस्तर छ, यसतर्फ पनि एनप्याप्सनले निरीक्षणहरू गर्ने गरेको छ कि छैन?
जरुर, बिल्कुलै। अब पहिला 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 त के थियो भने विद्यालयहरू दर्तै नगरिकन सञ्चालन हुने, त्यसै गरी तपाईँको गुणस्तर चाहिँ शिक्षाको लागि ट्रेनिङ प्राप्त शिक्षकहरूको अभाव कमीहरू हुने, त्यसले गर्दाखेरि चाहिँ विद्यालय सञ्चालनमा धेरै गाह्रोहरू भए। अब पछिल्लो दिनमा चाहिँ तपाईँको विद्यालयहरूमा चाहिँ निजी लगानीहरू बढ्दैछ, तर हजुरले भने जस्तो ठुलो जुन हिसाबले बढ्नुपर्ने त्यो हिसाबले बढ्न सकेन, किनकि अधिराज्यभरिमै निजी लगानीमा चाहिँ एकदम न्यूनतम शुल्क चाहिँ वीरगन्जको मात्रै छ। हाम्रो पर्सा जिल्लामा मात्रै हामी यति कम शुल्कमा पढाउँछौँ। अब एक दुईवटा दुई तिनवटा स्कुल होला अलिकति ठिकठाक शुल्क लिने, होइन भने चाहिँ हामीले अन्य ठाउँको तुलनामा एकदमै न्यूनतम शुल्कमा चाहिँ वीरगन्जमा पढाइरहेको छौँ। जसरी निजी लगानी लगाउनेहरूले त्यसमा खर्चहरू छ, तपाईँको शिक्षकमा खर्च छ, भौतिक पूर्वाधारमा खर्च छ, सरसफाइमा खर्च छ, त्यसै गरी सिकाइका अतिरिक्त विभिन्न किसिमको ट्रेनिङहरूमा खर्च छ। त्यो खर्चको चाहिँ उठाउने भनेको कहाँबाट भन्दा नितान्त शुल्कबाट उठाउने हुन्छ र त्यो शुल्क न्यूनतम भएपछि गुणस्तरीय शिक्षा दिन गाह्रो हुन्छ अवश्य पनि। अब अहिले त झन् तपाईँको महानगरपालिकाले चाहिँ शुल्क निर्धारण गरेको छ। त्यो शुल्क निर्धारण चाहिँ गर्दाखेरि पनि त्रुटिहरू भएका छ, धेरै कम शुल्कहरू निर्धारण गरिएको छ, जसले गर्दाखेरि शुल्कै नलिएपछि कहीँबाट बजेट नआउने, कहीँबाट अनुदान नआउने, संस्थामा शुल्कले मात्रै चलाउने भएपछि शुल्क अभियसली बढी हुनुपर्छ, निकै निकै नै कम छ। अब यो विषयमा अब निरन्तर छलफल बहसहरू चाहिँ भइ नै रहेछ। अब हेरौँ।
तर यो शुल्कको कुरा गर्नुभयो भने शुल्कको विषय त एउटा पाटो भयो, तर जहाँ लगानी उच्च मात्रामा भइरहेको छ भौतिक पूर्वाधारमा विद्यालयहरूको, सो अनुसारको चाहिँ निरीक्षण चाहिँ एनप्याप्सनले पनि गर्नुपर्छ कि पर्दैन? किनभने यहाँले यो कुरा गरिरहँदा अभिभावकहरूको चाहिँ के गुनासो छ भने विद्यालयहरू, निजी विद्यालयहरू प्रायःजसो भौतिक पूर्वाधार हेर्दाखेरि भव्य सम्पन्न छ, तर सो अनुसारको अध्ययन अध्यापन चाहिँ छैन भन्ने खालको पनि अभिभावकको गुनासो छ कि।
त्यो विषयमा चाहिँ अब म के भन्छु भने कस्तो किसिमको शिक्षालाई चाहिँ गुणस्तरीय भन्ने त, अब शिक्षाको गुणस्तर कस्तोलाई भन्ने, तपाईँको खालि राम्रो पढाइ मात्रै गरेकोलाई गुणस्तरीय शिक्षा भन्ने कि के भन्ने त, कस्तोलाई भन्ने, मापन कसरी गर्ने त? त्यसकारण मापन प्रत्येक विद्यालयले आफ्नो गुणस्तर दिने कोसिस गरेको छ। सन्दर्भ भौतिक पूर्वाधारमा ठुलो लगानी छ, लगानी अनुसारको मान्छे अहिले क्वालिटी दिइरहेको पनि छैन। अहिले तपाईँको झन् यो देशमा चाहिँ यो हडताल बन्द यस्ता यस्ता कुराले गर्दाखेरि चाहिँ अभिभावकहरू एकदमै निराश भएर धेरै बच्चाहरू यहाँ हाम्रा पर्सा जिल्लाका वीरगन्जका बच्चाहरू त इन्डियामा धेरै गएर पढेका छन्। त्यो अलि धेरै हदसम्म अहिले रोकेको अवस्था छ। अहिले स्टाफिसले गर्दाखेरि चाहिँ अलिकति रोकिया छ। ठुलो भौतिक संरचनामा लगानी हुनु र तपाईँको विद्यालयको गुणस्तर सुधार्नु जरुरी छ। त्यो हिसाबले बिस्तारै अगाडि बढ्दैछ, नबढेको होइन। तर जुन हिसाबले विद्यालय सञ्चालन भएको छ त्यो हिसाबले गुणस्तर अवश्य पनि दिएको छ, पहिलाभन्दा धेरै राम्रो भएको मैले महसुस गरेको छु। र हाम्रो एन प्याव्सन ले चाहिँ बेला बेलामा समूह बनाएरै स्कुलमा गएर निरीक्षण गर्ने, उहाँहरूलाई चाहिँ कमी कमजोरी, शिक्षकलाई ट्रेनिङ, प्रिन्सिपललाई ट्रेनिङ, यस्ता ट्रेनिङहरू दिएर तपाईँहरूको कमी कमजोरीमा यहाँ सुधार गर्न सक्छु भनेर हामीले चाहिँ लागिरहेछौँ यसमा।
अब यहाँ एनप्याप्सनको अध्यक्ष भएको नाताले पर्सा जिल्लाको शैक्षिक अवस्थाको कुरा गर्नु पर्दाखेरि वर्तमान अवस्था कस्तो पाउनुभयो?
म पहिलाभन्दा धेरै सुधार भएको म देख्छु। मैले फेरि दोहोऱ्याएँ यो कुरालाई, पहिलाभन्दा धेरै राम्रो भएको, धेरै सुधार भएको देखेको छु। सबैजना अभिभावक पनि सचेत भएको देखेको छु। स्कुलहरूले पनि अब चाहिँ हामीले आफूलाई राम्रो बनाउन सकेनौँ, हामीले चाहिँ भौतिक पूर्वाधारमा राम्रो लगानी गर्न सकेछैनौँ, दक्ष शिक्षकहरू चाहिँ उत्पादन गरेर हामीले राखेनौँ भने अब चाहिँ हामीलाई अझ गाह्रो हुन्छ भनेर चाहिँ अहिले चाहिँ सबै स्कुलले सबै विद्यालयहरूले चाहिँ यसमा निरन्तर प्रयास गरेको देखेको छौँ।
यो यो त पर्सा जिल्लाको हकको विषयमा भयो। अब समग्र मध्य प्रदेशको कुरा गर्नु पर्दाखेरि नेपालको 7वटा प्रदेशमा सबैभन्दा साक्षर प्रदेश घोषणा नभएको भनेको मध्य प्रदेश नै रहेको छ। यो मध्य प्रदेश चाहिँ शिक्षा क्षेत्रमा अझै पनि ब्याकवर्ड छ भनेर प्रश्न पनि हुन्छ। यसलाई तपाईँले कसरी हुन्छ, यसको कारक तत्त्व चाहिँ के होला?
निश्चय पनि अब त्यो तथ्याङ्कले देखाएको पनि छ। हामी हेरौँ न, वीरगन्ज बाहिरै जाउँ न, वीरगन्ज बाहिरै जाउँ, वीरगन्जको छेउछेउको पेरिफेरीको त्यहाँ तपाईँको वडाहरूमा जाउँ, त्यहाँ अहिले पनि वास्तवमा चेतनाको अभाव छ। त्यो जसले गर्दाखेरि बच्चाहरू खेलिरहेछ, कुदिरहेछ। वीरगन्जको शुल्क यति छ कि भनौँ न, वीरगन्ज बाहिर तपाईँको 400-500 रुपियाँमा पढाइरहेछ। त्यति न्यूनतम शुल्कमा निजी लगानी गर्ने विद्यालयले पढाउँछ भने त्यो न्यूनतम शुल्कमा त्यसरी पढाउँदा पनि अभिभावकहरू सचेत भएको देखिएको छैन। त्यस कारण यो चाहिँ तपाईँको यो हाम्रो सहरी क्षेत्रमा धेरै बुझ्ने अभिभावकहरूले त गाउँदेखि ल्याएर यहाँ डेरा लिएर या घर बनाएर भए भाडामा बसेर भए पनि आफ्नो बालबालिकालाई पढाएको छ। तर धेरै यस्ता छन् जसले चाहिँ अहिले पनि तपाईँको बच्चाहरूलाई पढाउनुपर्छ, स्कुल पठाउनुपर्छ भनेर चाहिँ भन्ने किसिमको चेतनाको कमीले गर्दा चाहिँ यो ठुलो यो भिन्नता देखिएको छ। हाम्रो राजनीतिक स्तरबाट पनि यसलाई वडा वडाबाट चाहिँ पालिका पालिकाबाट यसलाई चाहिँ अलिकति चेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ यस विषयमा।
पर्सा जिल्लाको 14वटा पालिका रहेको छ, जसमध्ये वीरगञ्ज महानगरपालिका सदरमुकाम छ। अब यो वीरगञ्ज छोडेर अन्य 13वटा पालिकाको कुरा गर्नुपर्दा शैक्षिक अवस्था कस्तो छ?
अब निश्चय पनि अब लगानी सानो लगानी छ। अब सामुदायिक विद्यालयहरूको हेर्ने हो भने तपाईँको त्यहाँ अवस्था अलिक गम्भीरै देखिएको छ। निजी लगानीका विद्यालयहरू तपाईँको वीरगन्ज बाहिर पर्सा जिल्लाका गाविसहरूमा चाहिँ त्यस्तो ठुलो लगानीका विद्यालयहरू छैनन्, एकदम साना लगानीका विद्यालयहरू छन्। त्यसले गर्दाखेरि अब अलिकति कठिन छ, लगानी ठुलो चाहिन्छ, त्यो हिसाबको शिक्षक पनि चाहिन्छ, ट्रेनरहरू चाहियो। त्यसको अभावले गर्दाखेरि चाहिँ अलिक गाह्रो छ पर्सा जिल्लामा चाहिँ, वीरगन्ज बाहिर चाहिँ अलिकति गाह्रो छ।
अब यति बेला मुलुकमा 3 तहको सरकार छ, स्थानीय छ, प्रदेश, सङ्घ सरकार, 3 तहको सरकार भइरहेको अवस्थामा अहिलेको यो निजी विद्यालयहरूले भोगिरहेको समस्याहरू के के होला?
अब सर्वप्रथम त महानगरपालिकामा चाहिँ हामीलाई अहिले प्रत्येक पालिकामाले चाहिँ गभर्न गर्ने भन्ने कुरा छ। अब पालिकामा चाहिँ एकैचोटि लोड बढ्यो जस्तो लाग्यो मलाई। सबै काम पालिकाले हेर्ने, तर त्यो हिसाबको चाहिँ जनशक्ति पालिकामा जनशक्तिको अभाव देखियो। अब एउटा तपाईँको एउटा पालिकामा एक दुईजना तिन चारजना मात्रै कर्मचारी राखेर चाहिँ चलाउँदाखेरि अब उहाँहरूले खोजे जस्तो रिजल्ट उहाँहरूले पनि पाउन सक्नुहुन्न। हामी पनि चाहन्छौँ, हामीले निजी लगानी लगाएका छौँ, हाम्रो लगानीको सुरक्षा हुनुपर्छ, हामीले पढाएका विद्यार्थीहरूको शुल्क उठ्नुपर्छ, के अरे हामीले स्कलरसिपमा पढाएका विद्यार्थीहरूलाई त्यसलाई नियमित हुनुपर्छ भन्ने कुराहरू हाम्रो पनि चाहिँ सोचाइ छ यसमा। तर विद्यालय एउटाले मात्रै र पालिका एउटाले मात्रै चाहेर हुँदैन, त्यसमा दुवै थरीकाले चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्छ। समन्वयको कमी देखिएको छ। समन्वय भयो भने अवश्य पनि अब धेरै कुराहरूमा सुधार भएको गएको देख्दैछु, हुँदै पनि छ सुधारहरू। अलि समन्वयकारी भूमिकाहरू पनि भर्खर हुन थालेको छ, अब चाहिँ राम्रो होला कि।
अब राज्यको तर्फबाट कुरा गर्नुपर्दाखेरि निजी विद्यालयलाई हेर्नुपर्ने दृष्टिकोणमा के कस्तो परिवर्तनहरू आएको छ कि के छ?
अब राज्यको तर्फबाट भन्दा पनि सबै राज्य सञ्चालन गर्ने चाहिँ सबै पार्टीहरूको चाहिँ भनाइ के देख्छु भने शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने छ। त्यो एकदमै राम्रो कुरा हो, त्यस्तो गर्न सके त धेरै राम्रो कुरा हो। तर त्यो अवस्था नहुँदाखेरि अब शिक्षामा जुन किसिमको बजेट छुट्याइएको छ त्यो बजेटले चाहिँ जुन बजेट छुट्याएर चाहिँ हाम्रो लगानी भएको छ शिक्षामा, त्यो लगानी अनुसारको प्रतिफल चाहिँ देशले पाउन सकेको छैन। त्यसकारण शिक्षामा लगानी ठुलो आवश्यक छ। ठुलो लगानी यदि भयो भने तपाईँको निजी लगानी आफै निरुत्साहित भएर जान्छ। त्योभन्दा पनि तपाईँको हाम्रो निजी लगानीको चाहिँ कति ठुलो then छ भन्ने कुरा व्यक्तिगत रूपमा हामीले पार्टीगत नेताहरूलाई या सम्बन्धित पक्षलाई गएर भेट्दाखेरि उहाँहरूले चाहिँ हो निजीले गर्दा नै हामी चाहिँ अहिले आजसम्म यहाँ पुगेका छौँ, हाम्रा देशका बालबालिकाहरू, देशका विद्यार्थीहरू विश्वमा गएर चाहिँ आफ्नो दक्ष भएर काम गरेर देखाउन सकेका छ भन्ने उहाँहरूको धारणा छ, सोचाइ छ। व्यक्तिगत कुरा गर्दाखेरि या समूहगत रूपमा गएर व्यक्तिगत भेट्दाखेरि तर उहाँहरूले चाहिँ एउटा भाषा चाहिँ के निर्माण गरिदिनु भएको छ भने निजी शिक्षा भनेको चाहिँ नितान्त पैसा कमाउनको लागि गरिएको हो। यो संस्था रहेसम्म चाहिँ विद्यार्थीलाई चाहिँ निःशुल्क पढाउन सकिँदैन, त्यस कारण यसलाई बन्द गर्नुपर्छ भन्ने मात्रै किसिमको भाषाहरू निर्माण भयो। तर वास्तवमा भने त्यो होइन। निजी लगानी संसारभरि नै छ, निजी लगानीका विद्यालयहरू संसारभरि नै चलेको छ। तपाईँको धेरै महँगो मूल्यमा हाम्रै विद्यार्थीहरू पनि विदेशमा गएर पढिरहेछन्, छैन? हामीले देखिरहेको छौँ त हाम्रै घर परिवारका छिमेकीका बच्चाहरू एकदम महँगोमा गएर पढिरहेको हुन्छ, दिनरात काम गरेर आफ्नो फी तिर्न नसकिरहेको हुन्छ। त्यहाँ पैसा त लाग्यो र निजी लगानीमा त चलेको छैन, सरकारले नै चलाएको छ। हामी कहाँ चाहिँ निजी लगानीलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, यो बन्द गरिनुपर्छ भन्ने किसिमको भनाइ राखिदिँदाखेरि चाहिँ अभिभावकमा पनि त्यसको चाहिँ नकारात्मक असर पर्ने, विद्यार्थी सङ्गठनहरूले पनि त्यही किसिमले बोलिदिँदाखेरि त्यो पनि त्यो झन् च्यालेन्जिङ हुने। हामीले त यति न्यूनतम शुल्कमा नेपालमा जुन शिक्षाहरू दिइरहेछ, म हेर्दैछु यति न्यूनतम शुल्कमा दिइरहेछ, त्यो शुल्कमा निजीलाई चाहिँ यदि सस्टेन गरेर राख्ने हो भने वास्तवमा जुन बजेट गरेको छ निजीले आफ्नो यदि आफूले आफ्नो स्तरले जुन लगानी गरेर गरेको छ त्यसमा त सरकारलाई कुनै किसिमको भार छैन। सरकारले जुन बजेट लगानी गरेको छ त्यत्रो बजेट लगानी छ, तर त्यसको रिटर्न देखिएको छैन, जुन देखिनु पर्ने हो छैन। भनेपछि उहाँहरूले त निजीलाई हाम्रो जस्तो देशमा निजीलाई झन् सपोर्ट गरेर तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको साथ छ भनेर हामीलाई त इजी गरिदिनु पर्ने हो, तर हामीलाई त झन् गाह्रो पारिदिएको छ।
अब यति बेला मुलुकको ध्यान शिक्षकहरूको आन्दोलनमा केन्द्रित रहेको अवस्था छ र यहाँ एन प्याव्सनले चाहिँ यो शिक्षक आन्दोलनलाई कसरी लिइरहेको छ?
अब यो वास्तवमा भन्ने हो भने विगतमा पनि सम्झौताहरू भएको थियो, शिक्षकहरूले चाहिँ राखेका धेरै मागहरू जायज पनि छ। अब हाम्रो देशमा जबसम्म आन्दोलन गरिँदैन, हडताल गरिँदैन, तबसम्म कसैको कुनै कुरा सुनवाई हुँदैन। पहिला पनि शिक्षकहरूले आन्दोलन गरेको, उहाँहरूलाई आश्वासन दिएको र अब त्यो अहिलेसम्म नहुँदाखेरि उहाँ तपाईँको सामुदायिक शिक्षकहरूले गरेको जुन आन्दोलन छ यो वास्तवमा उहाँहरूले आफ्नो सुविधाको लागि मात्रै गरेको होइन, यो एउटा शिक्षा ऐन आउने कुरा हो। शिक्षा ऐन आउँदाखेरि त तपाईँको निजी लगानीका विद्यालयलाई सरकारी या सामुदायिक विद्यालय भनौँ या निजी लगानीका विद्यालय भनौँ या शिक्षक भनौँ या हाम्रो चाहिँ शैक्षिक प्रणाली नै भनौँ, सबैमा सुधार हुन्छ। त्यो एउटा शिक्षकले आफ्नो सुविधाको लागि मात्रै गरेको भन्ने हामीलाई लागेको छैन। उहाँहरूले गरेको चाहिँ आन्दोलन नगरिकन नपाउने भएर उहाँहरूले गरेको छ, तर वास्तवमा आन्दोलन पनि उहाँहरूले जुन हिसाबले गर्नुभएको छ मलाई एकदम ठिक समयमा गरेको जस्तो लागेको छ। किनकि उहाँहरूले परीक्षा लिनुभयो, परीक्षा लिएर परीक्षाफल रिजल्ट प्रकाशित गर्नुभयो, त्यसपछि उहाँहरूले आन्दोलन गर्नुभयो। उहाँहरूलाई वास्तवमा यो आन्दोलन आज 22-23 दिन भइसक्यो, यति लामो दिनसम्म तानेर लाने होइन। उहाँहरूले आन्दोलन गर्नु, उहाँहरू दुवै पक्षलाई बोलाएर बसेर यसलाई चाहिँ तुरुन्तै 2-4 दिनभित्रै सक्याउनु पर्ने थियो। तर यो धेरै लामो गयो। यो लामो गएकोले गर्दाखेरि चाहिँ हामीलाई लाग्दैछ कि यो सेसन सुरुवातको विषय समयमा आएर चाहिँ यसरी गर्यो भन्ने लागेको छ, तर वास्तवमा उहाँहरूले त्यो गरेको होइन। हामीले यो वास्तविक कुरालाई, यो रियालिटीलाई हामीले यो राख्नु पनि पर्छ।
अब यो शिक्षक आन्दोलनले चाहिँ निजी विद्यालयहरूमा केही जस्तो प्रभाव पर्छ कि पर्दैन?
पार्छ, किन नपार्नु? परीक्षा एउटै हो, परीक्षा त एउटै हो, निजीको र सरकारीको परीक्षा त एउटै हो। अब त्यसमा तपाईँको परीक्षा सरेपछि त निजीको पनि सर्यो, सरकारीको पनि सर्यो। यदि कपी उत्तर पुस्तिका तपाईँको जाँचको विषयमा निजीको पनि सर्यो, उसको पनि सर्यो, प्रत्यक्ष असर त पर्छ त।
अब यो शिक्षक आन्दोलनले यहाँ भने जस्तो 7-8 दिनभन्दा लामो नहुनुपर्ने आन्दोलन यति बेला 23 दिनभन्दा बढी भइसकेको अवस्था छ र शिक्षा मन्त्रीले यसलाई कसरी समाधान गर्ने भन्दा पनि तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको पनि अवस्था यति बेला छ। अब यसलाई लिएर चाहिँ यहाँको के बुझाइ छ?
वास्तवमा भन्नु पर्दाखेरि शिक्षा मन्त्रीजीले चाहिँ यसमा यो आन्दोलनको विषयमा सम्बोधन गर्ने चाहिँ निकै नै ठुलो प्रयास गर्नुभएको भन्ने हामीले सुनेका छौँ, बुझेका छौँ। उहाँले कोसिस गर्नुभयो हो, तर यो उहाँले चाहिँ यो लडाइँलाई अझ निरन्तरता दिएर लागेर गर्नुपर्ने थियो कि हतारमा चाहिँ उहाँले हामीले मन्त्रीले भने जस्तो नहुने भए चाहिँ मैले किन बसिरहने यो पदमा भनेर राजीनामा दिनुभयो। हुन पनि हो, अब वास्तवमा भन्यो भने यहाँ एउटा राम्रो सुरुवात पनि हो। आफूले गर्न चाहेको काम शिक्षकहरू चाहिँ आन्दोलनमा छ, उनीहरूको माग सम्बोधन हुन सकेको छैन। तपाईँको संवैधानिक सभाबाट पास यसरी के अरे संसदबाट पास हुनुपर्ने होला, अब त्यसको प्रक्रिया आफ्नो होला। अब त्यो प्रक्रियामा अगाडि बढ्ने चाहिँ अलि फास्ट ट्र्याकमा नहुने देखेपछि उहाँले चाहिँ राजीनामा दिनुभयो। तर त्यो सायद मलाई चाहिँ के लाग्छ भने त्यसमा अझ लडाइँ गर्नु पर्थ्यो, अझ उहाँहरूले चाहिँ पहल गर्नु पर्थ्यो भन्ने लाग्छ मलाई।
हस्त व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि मेरो आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो एन प्याव्सन पर्साका अध्यक्ष रामराज श्रेष्ठ। हस्त न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवादको समय सकिएको छ। पुनः अर्को साता फरक सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।